प्रभुका प्रियजनहरू सबैजनामा प्यारो जय मसीह, जय मसीह अनि जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना आरामै हुनुहुन्छ, सकुशल हुनुहुन्छ। प्रभुको अनुग्रह हामीहरू सबैमाथि सदा सदैव रहिरहेको छ। आज भने यहाँहरूको बीचमा म एउटा सानो केही उत्साहका शब्दहरू लिएर यहाँहरूको बीचमा आउँदैछु। म आशा गर्छु तपाईँहरू सबैजनाले यो वचनलाई सुन्नुहुनेछ अनि आशीर्वाद लिनुहुनेछ र आशिषित हुनुहुनेछ। प्रियहरू, हामी सबैलाई थाहा छ, हामी धेरै पटक हाम्रो जीवनमा चिन्ता गर्दछौँ, फिक्री गर्दछौँ। हामीलाई हाम्रो भविष्यको चिन्ता छ, हामीलाई भोलिको चिन्ता छ, हाम्रो परिवारको चिन्ता छ, हामीलाई करियरको चिन्ता छ, सबै कुराको चिन्ता हामीलाई छ। हामी हाम्रो दैनिक जीवनमा हामी धेरै चिन्ता गर्दछौँ। तर तपाईँहरूलाई थाहा छ, प्रभुको वचनमा जब हामी प्रभुको वचनलाई हामी मनन गर्दछौँ अनि अध्ययन गर्दछौँ, हामीले उत्साह मिल्दछ, हामीलाई जोस मिल्दछ अनि प्रभुको वचनले हामीलाई नयाँ ऊर्जा दिने काम गर्दछ। हामी धेरै पटक हाम्रो आफ्नै इच्छा अनि योजनालाई लिएर हामी अगाडि बढ्दछौँ अनि कतिपय अवस्थामा हामीहरू विफल हुँदछौँ। प्रभुले तपाईँ र मलाई चिन्ता गर्नुहुन्छ। प्रभुले तपाईँ र मेरो वास्ता गरेको कारणले गर्दा नै तपाईँलाई थाहा छ, आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू यस संसारमा तपाईँ र मलाई उद्धार गर्नको निम्ति आउनुभयो अनि तपाईँ र मेरो लागि उहाँ क्रुसमा टाँगिनु भएको छ। तपाईँ र म बाँच्न सकौँ भनेर, उद्धारको जीवन जिउन सकौँ भनेर परमेश्वर क्रुसमा टाँगिनु भयो अनि तपाईँ मेरो सबै पापका बोझहरू, पापका भारहरू परमेश्वरले बोकिलानु भएको छ। उहाँ चाहनुहुन्छ कि हामी बाँचौँ भनेर, उद्धारको जीवन जिउँ भनेर, धर्मी जीवन जिउँ भनेर परमेश्वर तपाईँ र मेरो निम्ति, तपाईँ र म जस्तो अधर्मीको लागि पनि उहाँ एउटा धार्मिक परमेश्वर पनि क्रुसमा टाँगिनु भयो कि तपाईँ र मैले धार्मिक जीवन जिउन सकौँ भनेर। उहाँको एउटै इच्छा छ कि उहाँले तपाईँ र मलाई आफ्नो बलिदानद्वारा पितासँग मिलापमा ल्याउनु भएको थियो। तर हामी धेरै पटक परमेश्वरबाट टाढिन्छौँ अनि प्रभुको प्रेमबाट हामी भागिरहेका हुन्छौँ अनि हामी आफ्नै चिन्ता र फिक्रीमा हामी अगाडि बढिरहेका हुन्छौँ। हो, हामी मानव शरीरमा छौँ, हामीलाई चिन्ता लाग्छ, फिक्री लाग्छ। हामी आफ्नो भविष्यको चिन्ता गर्नु एउटा यो मानवीय स्वभाव हो प्रिय। यसमा कुनै नकारात्मक कुराहरू छैन। चिन्ता गर्नु नराम्रो कुरा होइन प्रिय। तर कतिपय अवस्थामा हामीले परमेश्वरको प्रेमलाई त्यागेर लत्याएर हामी आफ्नै इच्छामा, आफ्नै चाहनामा अगाडि बढिरहेका हुन्छौँ अनि यो चाहिँ दुःखलाग्दो कुरा हो। यदि आज तपाईँ र म परमेश्वरको प्रेममा अल्झिएका छौँ, परमेश्वरको प्रेममा गाभिएका छौँ भनेदेखिलाई हाम्रो जीवनमा हामीले कुनै पनि कुराहरूमा असफलता प्राप्त गर्न पर्दैन। तर धेरै अवस्थामा, धेरै परिस्थितिमा हामी आफ्नै इच्छा, आफ्नै योजनामा हामी अगाडि बढ्दछौँ। तपाईँहरूलाई आज बिहानी म परमेश्वरको एउटा सानो खण्ड यहाँहरूको बिचमा राख्न चाहन्छु। मत्ती 6:33 भन्दछ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। आजको दुःख आजको निम्ति पर्याप्त छ। प्रभुको यो वचनले तपाईँ र मलाई भन्दछ, सबैभन्दा पहिले हामीले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्दछौँ भनेदेखिलाई सबै कुरा थपिँदै आउनेछ। अनि सबैभन्दा मुख्य कुरा चाहिँ उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नुपर्दछ। तर प्रियो, आज हामी धेरै पटक भोलिको चिन्ता गरिपठाउँछौँ। जब हामी भोलिको चिन्ता गर्दछौँ अनि प्रभुको प्रेमबाट हामी अलग भइरहेका हुँदछौँ। हितोपदेश 16:3 भन्दछ, तैँले गर्ने जुनसुकै योजनाहरू पनि परमेश्वरको हातमा सुम्पिदे अनि तेरा योजनाहरू सफल हुनेछन्। के आज तपाईँ र मैले आफ्ना योजनाहरू परमेश्वरमा सुम्पिएका छौँ र? यो कारणले गर्दा आज हामी हाम्रा सबै अवस्थाहरूलाई परमेश्वरको सामु सुम्पिनु आवश्यकता छ। प्रभुले हाम्रो वास्ता गर्नुहुन्छ प्रिय। उहाँले हाम्रो हरेक अवस्थालाई जान्नुहुन्छ। तपाईँले माग्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई के कुराको आवश्यकता छ, अभाव छ, के कुराको खाँचो छ, प्रभु जान्नुहुन्छ। त्यसै कारणले हामी हरेक परिस्थितिहरूमा प्रभुको वचनलाई अनि प्रभुलाई खोज्ने बानी बसालौँ। यदि हामीले उहाँलाई खोज्दछौँ भनेदेखिलाई हामी उहाँलाई भेट्टाउन सक्दछौँ। प्रभुको वचन के भन्नुहुन्छ? याकुबको पुस्तक 4:8 भन्नुहुन्छ, परमेश्वरको नजिकमा आओ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। जब हामी उहाँको नजिकमा जाँदछौँ अनि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँ हाम्रो नजिकमा आउनुहुनेछ। हामीलाई हरेक अवस्थाहरूबाट, हरेक परिस्थितिबाट परमेश्वरले बचाउनुहुन्छ। त्यसकारण हामी जब उहाँ नम्र भएर उहाँको अगाडि आउँदछौँ, उहाँलाई खोज्दछौँ, उहाँको राज्यको खोजी गर्दछौँ, अनि हामीलाई कुनै पनि कुराको अभाव हुने छैन। हुन्छ, आजको यो छोटो उत्साहको वचनदेखि म बिदा हुन चाहन्छु। म आशा गर्दछु तपाईँले यो वचन सुनिसकेपछि के रूपमा उत्साहित हुनुभएको छ। तपाईँ र मैले भोलिको चिन्ता र फिक्री गर्न छोडिदिउँ। जब तपाईँ र मेरो आशा अनि भरोसा प्रभुमा छ अनि प्रभुले हामीलाई कहिले पनि निराशा गराउनुहुन्न। प्रभुको वचनले भन्छ, परमेश्वरमा राखेको आशाले हामीलाई कहिले पनि निराशा गराउँदैन, तर मानिसमाथि राखेको आशाले हामीलाई पक्कै पनि निराशा बनाउँदछ। हुन्छ, हाम्रो आशा, हाम्रो भरोसा प्रभु हुनुहुन्छ। हाम्रा फिक्रीहरू उहाँले सुन्नुहुन्छ। पहिलो पत्रुस 5:7 भने जस्तै, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आज हाम्रो सबै फिक्रीलाई उहाँको हातमा सुम्पिदिनु पर्दछ। हामी जे कुरा पनि गर्दछौँ सबैभन्दा पहिले परमेश्वरमा सुम्पौँ अनि प्रभुले हाम्रो योजनाहरू सफल पार्नुहुन्छ। हितोपदेश 16:3 भने जस्तै हामीले गर्ने सबै योजनाहरू प्रभुको हातमा सुम्पिन्छौँ भने प्रियहरू हामी कहिले पनि लोट्नु पर्दैन। यदि हामी लोट्यौँ भने प्रभु हामीलाई उठाउनलाई आउनुहुन्छ। त्यसकारण यो बिहान हाम्रा सबै चिन्ता, फिक्री अनि योजना परमेश्वरको हातमा सुम्पिदिनुहोस्। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो अडियो तपाईँलाई मन परेको छ भने कृपया आफ्ना धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह। God bless you.